आज हामी चाहिँ यो सेपी भन्ने जग्गा हो, यो चाहिँ सिक्किमकै अन्तिम गाउँ हो। यहाँबाट चाहिँ केही किलोमिटर टाढा गयो भने चाहिँ नेपाल पुगिन्छ र यो सिक्किमको अन्तिम कुना भन्ने गाउँमा कुना छ एउटा है, यो सेपी कुमुक भन्ने गाउँमा छौँ र यो चाहिँ देन्ताम कन्स्टिट्युन्सीको अन्दरमा आउँछ। र यहाँ चाहिँ आज एउटा हामी यो माङखिम जो बनिँदै गरेको माङखिमको लागि भिजिटको लागि आएको थियौँ र यो एकदमै राम्रो ठाउँमा तपाईँलाई देखिसक्नुभयो, एकदमै राम्रो ठाउँमा छ। र यो हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले नै यो केही रकम सहयोग गरेर उहाँले नै यो माङखिम सुरु गरिदिनु भएको। उहाँलाई एकदम हामी सम्पूर्ण वेस्ट डिस्ट्रिक्टको अखिल किराँत राई सङ्घ सिक्किमको साथै वेस्ट डिस्ट्रिक्टको तर्फबाटै हामी उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। र यहाँ चाहिँ अब यो अहिले बनिँदै गरेको प्रोसेसमा छ र एकदमै राम्रो ठाउँ छ। यो कुना गाउँ भएकोले गर्दा यो एकदमै स्वच्छ वातावरण भएको ठाउँ छ है। र आज इन्भाइरोमेन्ट डे पनि हो र इन्भाइरोमेन्ट डेमा सबलाई यही भन्न चाहन्छु, यस्तै जग्गाहरूमा तपाईँले चोइस गर्नुहोस्, यसरी नै तपाईँले पनि आफ्नो जग्गामा रुखपात रोप्नुहोस्, यस्तै बनाउनुहोस् भन्न चाहन्छु। Thank you.
लगभग हाम्रो यो हुन चाहिँ अब यो यसको चाहिँ पहिला नै इस्टिमेट आएको तपाईँको 24तिर र लास्ट इयर बाटोले गर्दाखेरि बाटो अप्ठ्यारो, रेनी सिजनमा काम हुँदैन।
ए हजुर। ए हजुर हजुर।
यो हामी विन्टर सिजनमा चाहिँ अब टाइम ग्याप गर्दै अब यो चाहिँ तपाईँको योपालि अस्ति नोभेम्बरदेखि हामीले सुरु गरेको, कन्स्ट्रक्सन सुरु गरेको।
ए हजुर। ए हजुर हजुर। अन्त यसको चाहिँ एक दुई दिनमा आउने दिनमा चाहिँ यसको यहाँ रोड पनि आउने चान्सेस छ?
अब यसको हामीले यो प्रि प्लानिङ गर्दैछौँ, अब हाम्रो यो सल्लाह गर्दैछौँ यहाँको एरिया एमएलए, डिस्ट्रिक्ट प्रेसिडेन्ट र सबै मिलेर सायद यो हामी चाहिँ एउटा हाम्रो यो राई गाउँ भएकोले वारिपारि हाम्रो यो कुमुक सेपी, यो सेपी भन्छ, पारी कुमुक झाँक्री ढुङ्गा यता माझबारी, यो एउटा राईको एउटा किपेट हुनाले गर्दाखेरि हामी यो खिम राई खिम चाहिँ माङखिम चाहिँ हामीलाई निडेड छ।
ए हजुर हजुर। ए हजुर। ए अच्छा अच्छा। राइट।
यसको लागि हामी रोडहरूको लागि पनि बन्दोबस्त गर्दैछौँ र एकदम टुरिज्मको लागि चाहिँ हामी एट्र्याक्सनको लागि एउटा हाम्रो उसको लागि चाहिँ फोकस गरेको हो।
मेन चाहिँ हजुर हजुर। एकदम एकदम thank you so much तपाईँलाई है। र यहाँनिर अब यहाँ पर हामीले देखिरहेको चाहिँ यहाँ चाहिँ रोड जस्तै देखिँदैछ, सायद एक दुई दिनमा यहाँनिर रोड पनि आउँछ होला, किनकि यहाँदेखि उता गएर सायद खोपिएको छ, खनिएको छ जस्तो लाग्यो।
हजुर, हामी टी ट्र्याकहरू चाहिँ हामीले
हजुर अहिले चाहिँ फिलहाल हिँड्ने ठाउँ चाहिँ सर्टकटबाट हिँड्न सकिन्छ हामीले, किनकि अहिले बनिसकेको पनि छैन अवस्था, र जब बनिसक्छ तबसम्म त हाम्रो सबै भइसक्ने रहेछ। र स्टोन लेइङ कार्यक्रम चाहिँ पहिल्यै भएको रहेछ है, 2018मा स्टोन लेइङ कार्यक्रम चाहिँ त्यति बेलै भएको रहेछ र अहिले आधा उधी चाहिँ प्रायः प्रायः सकिसकेको छ रहेछ।
हजुर।
ओके, केही छैन, अब हामी फेरि आउने दिनहरूमा फेरि भिजिट गर्दै गर्छौँ होइन। यसरी हाम्रो राईहरूको हाम्रो संस्कार संस्कृतिहरूलाई जोगाड गर्दै लानुपर्छ भन्ने हाम्रो त्यही भनाइ छ होइन सन्दीप? ओके, एलाङ नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, आउने दिनहरूको लागि शुभकामना छ है। सेपी गाउँमा चाहिँ हाम्रो हिँड्ने प्रक्रिया अझै जारी छ र हाम्रो साथीहरू तल पुगिसक्नु भएको छ र यति राम्रो ठाउँ रहेछ यो सेती भन्ने ठाउँ चाहिँ। र यो चाहिँ हाम्रो फर्किँदै गरेको अवस्था हो र फर्किँदै गर्दा मात्र हामीले देख्यौँ, अघि हामी पल्लो बाटोबाट आयौँ त्यसले गर्दा त्यति थाहा भएन, र फर्किँदै गर्दा मात्र हामीले देख्यौँ कि खास गरी यहाँको रमाइलोहरू चाहिँ कति रहेछ, के रहेछ भन्नेहरू चाहिँ हामी देखिरहेछौँ। र यहाँ सबै फोटो खिच्नुमा मस्त, कोही के के केमा मस्त हो, र मैले पनि हल्का यसो रिमेम्बर हुन्छ भनेर भिडियो बनाइदिइराखेको।